खोला र किसानको मित्रता। एउटा गाउँमा गोपाल नामका एक इमान्दार किसान बस्थे। उनी दिनभर खेतमा काम गर्थे, तर हरेक बिहान र बेलुका गाउँको छेउमा बग्ने स्वच्छ खोला छेउ जान्थे। खोलासँग किसानको अनौठो सम्बन्ध थियो। जब उनी सानो थिए, उनका हजुरबुवाले भनेका थिए, "यो खोला हाम्रो जीवन हो। यसले हाम्रो खेतलाई पानी दिन्छ, हाम्रो गाईबस्तुलाई पानी खुवाउँछ र हामीलाई पनि ताजगी दिन्छ। यसको रक्षा गर्नु हाम्रो कर्तव्य हो।" वर्षौँ बित्दै गए। गाउँका मानिसहरूले बिस्तारै बिस्तारै खोलालाई बेवास्ता गर्न थाले। कतिपयले फोहोर फाल्न थाले, कतिपयले खोला किनारको रूख काट्न थाले। बिस्तारै बिस्तारै खोला फोहोर र कमजोर हुँदै गयो। एक दिन गोपाल बिहान खोलामा पानी लिन जाँदा खोला निकै फोहोर देखियो। पानी धमिलो भइसकेको थियो, माछाहरू मर्न थालेका थिए र खोला सुके जस्तो देखिन्थ्यो। खोलाले बिस्तारै फुसफुसाउँदै भन्यो, "हेर किसान, म तिमीलाई वर्षौँदेखि पानी दिँदै आइरहेको छु, तर अब म कमजोर हुँदैछु। तिमीले मलाई बचाउन केही गर्नुपर्छ।" गोपालले गहिरोसँग सोच्न थाले। उनी गाउँ फर्किए र सबैलाई बोलाए। उनले गाउँलेहरूलाई भने, "यदि खोला सुक्यो भने हाम्रो खेत सुक्नेछ, गाईबस्तु प्यासी हुनेछन् अनि हामीले पिउने पानी गुमाउनेछौँ। खोला हाम्रो जीवन हो, त्यसैले यसको रक्षा गर्नै पर्छ।" तर सबैले कुरा सुनेनन्। केहीले भने, "हामीलाई धेरै काम छ, खोला सफा गर्ने समय छैन।" तर गोपाल हरेस खाएनन्। उनी एक्लै खोलाको सफा गर्न थाले। उनले प्लास्टिक बोतल र फोहोर हटाउन थाले। उनले खोलाको छेउमा नयाँ रुखहरू रोप्न थाले। जब केही गाउँलेहरूले गोपालको परिश्रम देखे, उनीहरू पनि सहयोग गर्न थाले। केही महिनापछि खोलाले नयाँ जीवन पायो। पानी फेरि सफा हुन थाल्यो, हरियाली बढ्न थाल्यो, माछाहरू फर्किन थाले। गाउँलेहरूले महसुस गरे कि उनीहरूले गोपाललाई सुन्नु पर्थ्यो। एक दिन जब गोपाल फेरि खोलाको छेउमा बसेर पानी पिइरहेका थिए, खोलाले हावासँग फुसफुसाउँदै भने, "धन्यवाद किसान, तिमीले मेरो रक्षा गर्यौ। म अब फेरि बग्न सक्छु।" यो कथाले हामीलाई सिकाउँछ कि प्रकृति हाम्रो सबैभन्दा ठुलो साथी हो। यदि हामीले प्रकृतिको रक्षा गर्यौँ भने प्रकृतिले पनि हाम्रो रक्षा गर्छ। खोला, रुख, माटो, हावा यी सबैलाई जोगाउनु हामी सबैको कर्तव्य हो।